कसैलाई मोज यहाँ, कसैलाई मस्ती, कसैलाई दुःख यहाँ, कसैलाई शास्ति। कहिले आधी कहिले हुरी, कहिले दुःख कहिले सुख। कथा आफ्नो आफ्नो, कथा आफ्नो आफ्नो, कथा आफ्नो आफ्नो, कथा आफ्नो आफ्नो। कसैलाई मिठो यहाँ, कसैलाई पिठो, न्यायलाई आज भोलि पैसाले जित्यो। कहिले आधी कहिले हुरी, कहिले दुःख कहिले सुख। कथा आफ्नो आफ्नो, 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 कथा आफ्नो आफ्नो।
ल आउनुहोस् रेन्जर सर। हुइबे काका र सन्तेले गोल बनाउनलाई बनाएको सुरक्षित खाल्डो यही हो। गोल बनाइसकेपछि आगो लागि होला भनेर यसरी सुरक्षित तरिकाले आगो निभाएर पात पतिङहरू छोपेर गएका छन्। देख्नुभयो त सर, जालसाजीमा परेर निहत्था गाउँलेहरूले दुःख पाइरहेका छन्। यसै गरी गाउँलेहरू जालसाजीमा फसेर दुःख कष्ट भोग्नु परेको छ। हाम्रो सिद्धान्त भनेको अपराधीले सजाय पाओस्, निअपराधीले सजाय नपाओस् भन्ने उद्देश्य हो। निअपराधीले दुःख कष्ट भोग्नु नपरोस् भनेर लागि परेर हिँडेको मान्छे हुँ म। यो गाउँमा कोही अन्यायमा पर्न नपरोस्, त्यही कारणले हुइबे काका र सन्तेलाई अन्यायमा नपरोस् भनेर यही प्रमाण जुटाएर तपाईँहरूलाई बोलाएको हुँ सर।
हो, हुइबे र सन्तेले न्याय पाउनै पर्छ।
ल रेन्जर साहब, सबै प्रमाण जुटाएर तपाईँलाई देखाइदिइहालेँ। अब हुइबे काका र सन्तेले न्याय पाउनु पर्यो।
न्याय पाउँछ, ल जाउँ।
ल जाउँ।
काजी साहब, काजी साहब, गाउँमा त घोर अनर्थ भयो नि।
के भो घोर अनर्थ भन्।
के हुनु नि काजी साहब, हुइबे र सन्ते छुट्ने भए। विजयले सबै प्रमाण जुटाएर सदरमुकाम गएको छ।
आजसम्म एउटा दाग नलागेको यो लुरे काजीको मुखमा त्यसले कालो पोत्ने भयो होइन? पाख विजय, मैले जानेको छु तँलाई, पाख, तँलाई म कदापि छोड्नेवाला छैन।
ए आजै पनि तरकारी सागै।
अब के गरौँ त हजुर, बजारतिर किन्न जाउँ भने तरकारी महँगो भएर किनि नसक्नु छ के रे, त्यही भएर बारीमा जे थियो त्यही टिपेर पकाउनु लाएँ।
बजारको गतिलो खुवाउनु त आम्दानी पनि त हुनु पर्यो नि, होइन र?
हो त्यही त नि।
के
आमा, यी ठाइली काकीले सिमी पठाउनु भएको छ। हाम्रो बुवालाई सिमी असाध्यै मनपर्छ। यो पनि केलाउनुहोस् है।
ए हुन्छ हुन्छ, ल के लाउँछु। ल ए
म चिया पकाएर ल्याउँछु है।
ल बा ल।
खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको भयो त नि। साग खाँदा खाँदा दिक्क पर्नु भएको थियो, हजुरलाई सिमी असाध्यै मनपर्छ, अब यही पकाइदिन्छु नि है।
देखिस् हाम्री बुहारी कति संस्कारकी छे, ससुरोलाई के मन पर्छ के मन पर्दैन भन्ने कुरो थाहा भइसक्यो। यति माया गर्छे नि, अब त यतना वर्ष भइसक्यो त्यति कुरो थाहा छैन। अस्ति आएकी बुहारीलाई सबै थाहा भइसक्यो।
के गर्नु त हजुर, अब तपाईँको आम्दानी छैन क्यारे, ठुलेले खेतीपाती गरेर अब थोर थोरै आम्दानी गरेको छ, त्यसले घर खर्च यताउता टार्न पर्यो। कान्छो विदेश गएको छ क्यारे, कान्छोले पैसा पठाइदिएपछि मिठो मिठो खाउँला, राम्रो राम्रो लाउँला।
के खाने र लाउने कुरा गर्दै हुनुहुन्छ बुवा आमा?
खै त बुहारी, तिमीलाई पनि चिया लिएको भए हुन्थ्यो।
म एकछिनमा खाने। हजुरहरूले हजुरको छोराको कुरा गर्नुभएको जस्तो लाग्यो। मलाई त उहाँको झन् धेरै याद आयो। उहाँ विदेश जानुभएकोदेखि एकचोटि बाहेक कुरै गर्न पाएको छैन। बुवा, एकचोटि हजुरको छोरासँग कुरा गर्न पाए हुन्थ्यो।
के गर्छौ बुहारी? मेरो मोबाइलमा पैसा सकिएछ, अहिले ठुले आएपछि गरौली नि हुँदैन? ऊ आउँछ अनि उसकै मोबाइलबाट गर्नु है। ऊ ठुले पनि आइगयो नि। ल यहाँ बस। आइया भाइ,
के कुरा गर्न लगाउला भन्नुभएको बा?
के कुरो हुनु, तेरी बुहारीले भाइसँग कुरा गर्ने रे क्या, उसलाई पनि दुई चार शब्द बोल्न मन लाग्यो होला नि त, तेरो फोनमा कुरा लगाइदिएन।
ए ल हुन्छ बा, हुन्छ। ल बा फोन लाग्यो, लिनु।
ल ए
ल उठाइसक्यो।
हेलो दर्शन बा, दर्शन भाग्यमानी भएस्, चिरञ्जीवी, तेरो कल्याण होस्। अनि तेरो काम कस्तो चल्दैछ, आफ्नो ज्यानको पनि ख्याल गरिस् नि। ए आमालाई पनि ठिक छ, आमा तँसँग कुरा गर्नलाई असाध्यै रहर गरेछ। ल मैले दिएँ है त आमालाई। ल
ल्याउनुहोस् ल्याउनुहोस्। दर्शन बाबु भाग्यमानी भएस्। हामी यता सबैजना ठिकै छौँ। तँलाई कस्तो छ कुन्नी? देखि बुहारी न्याउरो मुख लाएर बसेछिन्, फेरि तँसित कुरा गर्न पनि आत्ति छिन्। ल ल हुन्छ बाबु, मैले बुहारीलाई दिन्छु, बुहारीसित बोल। बुहारी लौ फोन, कुरा गर।
हेलो आमा, म भित्र बसेर कुरा गर्छु नि है।
हुन्छ हुन्छ, जाऊ ढुक्क भएर कुरा गर। यत्रो समयपछि बोल्न पाएकी छिन्।
काजी साहब, काजी साहब, काजी साहब, काजी साहब, काजी साहब, जसरी हुन्छ मेरो बुढा छुटाइदिनु पर्यो काजी साहब। हजुर बाहेक यो गाउँमा मेरो को नै छ र काजी साहब? साह्रो गाह्रो अप्ठ्यारो पर्दा हामी दुःखी गरिबलाई काजी साहब, हजुर बाहेक को छ र काजी साहब? जसरी हुन्छ छुटाइदिनुहोस् काजी साहब,
पहिला मेरो खुट्टा छोड्न अनि सोचौँला म।
काजी साहब, काजी साहब, खै छैन काजी साहब, हामी दुःखी गरिबको लागि।
नचाहिने कुरा चाख्ने, आफ्नो रीतिरिवाज भाँच्ने, वन जङ्गल मास्ने, तेरो त्यो पोइ भगाउँदो अपराधीलाई मैले छुटाउनु पर्ने? के मलाई सिधै नर्क जा भन्न खोजे कि?
होइन हजुर होइन, मैले त्यसो भन्न खोजेकी होइन। मेरो बुढा जसरी हुन्छ छुटाइदिनुहोस्। मेरो बुढा अपराधी होइन काजी साहब।
चुप! तेरो बुढा अपराधी नभएर के बुद्ध हो? के बुद्ध भन्दा पनि शुद्ध हो?
काजी साहब, काजी साहब, हजुरले जे भन्नु त्यही मान्छु काजी साहब। काजी साहब, काजी साहब, काजी साहब।
काकी उठ्नुहोस्, यस्ता दुष्टको अगाडि नकिटकिटाउनुहोस्। हुइबे काकालाई छुटाउनको लागि म आजैदेखि प्रमाण जुटाउन लागि परेको छु। मलाई थाहा छ हुइबे काका अन्यायमा परेका छन्। म जसरी हुन्छ हुइबे काकालाई छोडाएर छोड्छु। ल जाऊ हिँड्नुहोस् काकी यहाँबाट।
कस्ता कस्ता कहाँ गए मुसा छाउरा दरबार, हुइबेलाई छुटाउने भनेकै यो लुरे काजी हो, लुरे काजी। म बाहेक यो गाउँका मान्छेले हुइबेलाई छुटायो भने यो गाउँको पानी नै खान्न, लेखेर राख।
राख्छु काजी, खोलाको बोली खोलामा नजाओस्। भोलि मैले उही बेला छुटाएर ल्याएपछि तिमीले कुन गाउँको पानी खाँदो रहेछौ मैले पनि हेर्छु। जाऊ काकी।
यस्ता दुई चारवटा कुकुर भुक्दैमा यो लुरे काजीलाई केही फरक पर्दैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ। यो गाउँमा मर्दा पर्दा चाहिने भनेकै यो लुरे काजी हो। म बाहेक हुइबेलाई कसैले छुटाउन सक्छ? हेरौँ त म पनि। कि कसै भातमारा हो?
हो नि काजी साहब, तालमाल मिलाएर।
त्यही त भने नि काजी साहब, यो गाउँमा हजुर बाहेक कसको के नै चल्छ र?
ए पापा, के भो, कता हँस्याएर फस्या गर्दै दौडे?
कहाँ हुनु र बा, मेरो बुढा जेल पर्नु भएको छ। हिजो काइचाकोमा बिन्ती बिसाउन गएको थिएँ, विजय बाबुको कुरा सुनेर फर्केर आएँ। त्यही भएर अहिलेसम्म मेरो बुढा जेलमै हुनुहुन्छ। काई साहबसँग माफी मागेर बिन्ती बिसाउन जान लागेको बा।
ए कुरो त्यस्तो पो, त्यो काजीका तिमी शरण पर्न जानै पर्दैन, त्यसले छुटाउँदै छुटाउँदैन। हेर, मेरो छोरो विजयले जे भन्यो नि त्यही मान, मेरै छोरोले छुटाइदिन्छ। ल हिँड,
होइन बा, मेरो बुढालाई जेलमै सडाउँछन्। काई साहबसँग बिन्ती बिसाएर मेरो बुढालाई निकाल्नै पर्छ बा।
ल हिँड।
हेर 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 हेर, महारानीको यति बेला सवारी भयो। बिहान उति बेला गयो कि हिँड्ने बेला भयो भनेर टुप्लुक्क आइपुग्छे।
के भन्नुभएको आमा हजुरले? घाँसे त वरिपरि कहीँ पाइँदैन, टाढा पुगेर ल्याउनु पर्छ, अनि अलिकति समय त लागिहाल्छ नि आमा।
अझ थुतुनो चलाउँछ बिहानभरि लगाएर लिएर आएकी तेरो घाँस यही होइन तैँले, यही होइन? ल जा। ए तैँले बिहानभरि लगाएर ल्याएको घाँस यही होइन?
आमा हजुर आफै काटेर लिएर आउनुहोस् न त।
अझ मलाई पो मुख चलाउँदै रहेछ। ए तेरो थुतुनु सुतुनु।
आमा, आमा,
के रे? के हो यो पारा? यो संसारमा सासु बुहारी नभए घर हुँदैन, हरेक घरमा सासु बुहारी हुन्छ, तर मेरो घरमा त यस्तो सासु बुहारी त
कहीँ पनि देखाएको थिइनँ। मलाई त यो घरमा वाक्क दिक्क लागिसक्यो। किन किन मलाई त यो घरमै बस्न मन छैन। घर के भन्नु, यो गाउँमै बस्न मन छैन। डाँडै कटेर जाऊ जस्तो लाग्छ मलाई त।
ए अब त पनि सस्नीको ढाकेर बोल्न थालिस् होइन? बरु त त्यही सस्नीको फरिया ओढेर बस। हे भगवान, कस्तो कुलङ्गारलाई जन्म दिएछु नि मैले। जन्माए, हुर्काए, बढाए, पढाए, आज यही दिन देखाइरहेछ होइन? यो जन्मेनुभन्दा त मेरो कोखै हे भगवान तुइएको भए पनि हुन्थ्यो नि। हे परमेश्वरी भगवान, कस्ता जन्माइछु नि मैले।
ए आमा, चुप लाग, फेरि नाटक सुरुवात गर्न लाग्यो होइन?
हो त, नाटक त हो त, तेरी आमा त नाटक गर्छ, तेरो सहनी देखाउँछ नि चटक।
म त यो घरमा एकछिन बस्यो कि किच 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 गरेर वाक्क दिक्क बनाउँछु। म बस्छु यो घरमा, गएँ म वाक्क दिक्क बनाउँछु यहाँ।
जा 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 जा, गाउँभरिकालाई भन्दै जा, गाउँभरिको अर्घेलो त छु नि म। जा, म मर्छु अनिखेरि ठुलो भाग खालस्, तेरी सहनले तेरो टुप्पी रुवाई रुवाई रुवाउँछ अनि बल्ल थाहा पाउलस्।
राम्रोसँग गर है। कस्तो साह्रो रहेछ फेरि यो।
ए घटेरो कान्छो, अस्ति काजी साहबले घट्टमा भनेको कुरो बिर्सिस नि त?
बिर्स्या छैन।
नबिर्सिया भए अस्ति हामी काई साहब र घटोमा भेट हुँदा तेरो स्वास्नी आफै आउँछु म पठाइदिन्छु भनेर भने होइन? आइ त खै हो, अब आज पठाइदिने खुरुक्क लाएर तालमेल मिलाएर, कुरो बुझ्यौ नि
राम्रोसँग बुझ्ने।
है? ल पठाइदिनु।
बुढा, त्यो नरभक्षी काजीले किन बोलाएको होला? आउँछु भनिहाले, के गरौँ?
अब जाउँ त जाऊ, फेरि गएन भने अर्को विडम्बना गर्ला।
ल तिमी खन्दै गर, म जान्छु ल।
पावर र पैसा अगाडि हामी गरिबको केही लाग्दो रहन्छ।
दर्शन हजुर,
दर्शन दर्शन होइन, बाटै ढुकेर बसिस्, के पर्यो त्यस्तो?
तल खोलाको पुलको पनि टेन्डर हालेको छु, माथिल्लो बाटोको वालको पनि टेन्डर हालेको छु। हजुरले भनिदिनु पर्यो नि हजुर।
ल ल चिन्ता नगर, मैले भनेको कुरा चाहिँ सही मान्नुपर्छ नि है त।
यति गरिदिनु हजुर, हजुरलाई म भेट्दै गर्छु नि। हस् त हजुर। टेन्डर मलाई नपरेकन कसलाई पर्छ र? काजी खानदानको औँलामा गर्ने व्यक्ति हो म। अलिअलि फाइदा त लिनै पर्यो।
बुढी, हामी कति अभागी रहेछौँ है। एउटा भएको घट्टो पनि बगाएर लिएर गइहाल्यो। अब के गरी खाने त?
चिन्ता नलिनु न बुढा, मेलापात गरेर भए पनि खाउँला नि।
मेला पात भनेको त महिनामा एकचोटि दुईचोटि हुन्छ, त्यसरी अनि घर व्यवहार चल्छ र।
बिस्तारै बिस्तारै चलाउनु पर्यो नि। बुढा, गाउँलेलाई आपद विपद पर्दाखेरि ऋण दिने काजी नै हुन्। एकचोटि गएर हेर्नु न, नदिई पो हाल्छन् कि।
धेरै अन्नपात हुने खेतबारी हुनेलाई पो त काजीले ऋण दिन्छन्, म जस्तो घटेर ऋण दिन्छन् होला।
किन नदिनु नि? दिएनन् भने हाम्रै घट्टो मुनिको गैरी खेत छ, त्यही बन्धकी राख्छु भन्नुहोस् न, दिइहाल्छन् नि।
रात धेरै छिप्पियो, सुत्न जाउँ, बिहान उठेर काजीका ऋण माग्न जान्छु है। ल जाउँ।